हामी नेपालीहरूको इन्टरनेटमा एउटा रमाइलो पहिचान छ। रेस्टुरेन्टमा खाना खान जाँदा पुरै मेन्यु हेर्ने अनि अन्तिममा मगाउने चाहिँ उही मम। मम नेपालीहरूको सबैभन्दा लोकप्रिय खानाहरूमध्ये एक हो भन्न सकिन्छ। मम एक यस्तो खाना हो जुन सडकको किनारादेखि ठूला रेस्टुरेन्टका मेन्युसम्म पाइन्छ। नेपालमा यति धेरै रुचाइएको मम के नेपालको आफ्नै खाना हो त? कि नेपालमा मम अन्य ठाउँबाट आएको हो?
मम चाहिँ टिबेटन वर्ड मक मकबाट आएको, जो चाहिँ बेसिकली चाहिँ उसिनेर बनाएकोलाई भनिन्छ भन्ने छ। नेपालमा चाहिँ अब दुई तरिकाबाट आएको हुनसक्छ। स्पेसली काठमाडौँ भ्यालीमा चाहिँ 17th सेन्चुरीमा नेवार ट्रेडर्सहरू ल्याएको हुनुपर्छ। अब हाम्रो त्योभन्दा अगाडि सायद चाहिँ हाम्रो अब माथि टिबेटन डिसेन्ट कम्युनिटिजहरू हुनुहुन्छ, तिब्बतबाट आएर बस्नुभएको 17औँ शताब्दीभन्दा अगाडि त्यहाँबाट पनि आएको हुनसक्छ। अब नेपाल भनेको त काठमाडौँ मात्रै होइन, तर नेपालमा काठमाडौँभन्दा बाहिर मम पपुलर हुने श्रेय चाहिँ अब हाम्रो टिबेटन कम्युनिटिजलाई जान्छ, जुन चाहिँ 60sमा चाहिँ टिबेटन कन्फ्लिक्ट पछि चाहिँ आउनुभएको टिबेटनहरूले चाहिँ यसलाई चाहिँ लोकप्रिय बनाउन चाहिँ भूमिका खेलेको देखिन्छ।
चीनबाट नेपाल आएको भए पनि मम नेपालीहरूको एक प्रिय खाना बनिसकेको छ र ममलाई हामीले आफ्नो बनाइसकेका छौँ।
अब मम जहाँबाट आएको भए तापनि हाम्रो चाहिँ मम चाहिँ लोकल फुड भइसक्यो, हाम्रो खाना भइसक्यो होइन। अब नेवारहरूले चाहिँ तिब्बतबाट ल्याए पनि यहाँ ल्याएर चाहिँ बफ मिट राखेर अनि भेराइटी अफ स्पाइसेस जुन चाहिँ तपाईँले अब तिब्बतमा छैन। अब त्यसरी नै जस्तै हाम्रो हिमाली भेगमा पनि मासु अथवा इभन सुकाएको सागलाई फेरि उमालेर त्यसमा चाहिँ याक फ्याटहरू राखेर बनाउने चलन रहेछ होइन। अब हाम्रो चाहिँ अब लिम्बू समुदायले जसले पोर्क खानुहुन्छ उहाँहरूले पोर्क राखेर बनाउने चलन छ होइन। तपाईँको कल्चर फुड भनेको चाहिँ ट्राभल गर्छ, बिस्तारै हामीले एक्सेप्ट गर्छौँ अनि त्यो चाहिँ आफ्नो बनाउँछौँ।
हतारका बेला सडक छेउको पसलमा होस्, रेस्टुरेन्टमा जमघटका बेला होस् वा साथीभाइ वा परिवार मिलेर घरमा बनाएर खाँदा होस्, मम नेपालीहरूका लागि मात्र खाना नभई जीवनशैलीको एक अभिन्न पाटो पनि बनिसकेको छ।